गभर्मेन्ट भने त यति बलियो चिज हो, हामीले कल्पना नगरेका शक्तिहरू हुन्छन् क्या।
पार्टीलाई दोष लागेको छैन कि ती नेतै ठिक छैनन्।
गर्नै पर्यो नि, नत्र जेनजीले सरकारलाई कहाँ त्यसै छोड्छ र।
हामी बाटो भएर कामै छैन, ती जम्मै आउने केटाहरू बाटो हुनु पऱ्यो।
अहिले अब नयाँ युवाले गर्न सक्लान् कि।
चाह्यो भने 100% सक्छ, नसक्ने कुरै हुँदैन। गभर्मेन्ट भने त यति बलियो चिज हो, हामीले कल्पना नगरेका शक्तिहरू हुन्छन् क्या। अब यिनीहरू पनि तिनीहरूले चलाएका गोटी हुन् भने चाहिँ कारबाही नगर्न पनि सक्छन्, नहुन सक्छ। अब हो जेनजीले मजबुत, जेनजीले नै प्रतिनिधित्व जेनजीकै गरे हो भने चाहिँ गर्नै पर्छ, गर्न पनि सक्छ, गर्छ पनि।
नसके सरकार बसे के अर्थ भयो त नि? गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। जो बिमानी छ, जसले विकृति गरेको त्यसलाई कारबाही हुनुपर्छ। आँट नगर्नु त उनीहरूको कुरो, उनीहरूको के छ अब त्यहाँ उनीहरूको होइन, उनको सिलसिला होला नि त के छ, त्यो कारणले हो खास गर्नुपर्छ। यो दिव्य कुरा हो, यो सत्यता चाहिँ यो हो कि पार्टीलाई दोष लागेको छैन कि ती नेतै ठिक छैनन्। जुन रमेश लेखक र त्यो चाहिँ केपी ओली एकदम बेठिक हो, सही बेठिक हो कि एकदम।
अहिलेसम्म यत्रो आन्दोलन हुँदाखेरि पनि माफ मागेका छैनन्, के भन्नुहुन्छ?
त्यो उनीहरूको अहम हो कि अहङ्कार, त्यही अहङ्कारले गर्दा यहाँ सुनाएको हो कि देशलाई चकनाचुर पारेन, यो बुझ्नु पर्यो नि त।
गर्नै पर्यो नि, नत्र जेनजीले सरकारलाई कहाँ त्यसै छोड्छ र।
खै म त दोधारमा छु। नेपाल हो है, नेपाल हो, उतिखेर जे नि हुनसक्छ, अनि त्यही भएर म भन्दिनँ क्या। अस्ति के भयो, दुई घन्टा नि पुगेको छैन, सबै सिधै सिधेन। हामी बाटो भएर कामै छैन, ती जम्मै आउने केटाहरू बाटो हुनु परेको छ होइन। सबै एउटै हो, मिलेर बस्नुपर्छ। सबै एउटै आमाको छोरा छोरी हो, आमा बाउको होइन, ती मिलेर बस्नुपर्छ। यो नेपालमा यस्तो काम गर्नै हुन्न क्या।
ठुल्ठुला नेताहरू अब उनीहरूको कहाँ बाहिरसम्म पहुँच होला, अब कहाँ कहाँ पुग्लान्। अब यो सानातिना जेनजीहरू के के भन्छन् केटकेटी, यस्तालाई के जित्न सक्लान् त, त्यस्तो लाग्छ मलाई। अहिले अब नयाँ युवाले गर्न सक्लान् कि नसक्लान्। अब यिनीहरू सक्दैनन् भन्नु भने अस्ति पनि त्यत्रो गरिदिए, तोडफोड गर्ने, आगो लाउने, के के गर्ने, आफ्नै धनजनको क्षति गर्ने गरे है। अब ठुल्ठुला नेताहरूलाई अलि सक्दैनन् कि जस्तो नि लाग्छ। ठुल्ठुला मान्छेको ठुल्ठुलै होलान् साथीहरू, पावरहरू होला, अब नसक्लान् कि। अब
चाह्यो भने 100% सक्छ, नसक्ने कुरै हुँदैन। गभर्मेन्ट भने त यति बलियो चिज हो, हामीले कल्पना नगरेका शक्तिहरू हुन्छन् क्या। अब यिनीहरू पनि तिनीहरूले चलाएका गोटी हुन् भने चाहिँ कारबाही नगर्न पनि सक्छन्, नहुन सक्छ। अब हो जेनजीले मजबुत, जेनजीले नै प्रतिनिधित्व जेनजीकै गरे हो भने चाहिँ गर्नै पर्छ, गर्न पनि सक्छ, गर्छ पनि।
नसके सरकार बसे के अर्थ भयो त नि? गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। जो बिमानी छ, जसले विकृति गरेको त्यसलाई कारबाही हुनुपर्छ। आँट नगर्नु त उनीहरूको कुरो, उनीहरूको के छ अब त्यहाँ उनीहरूको होइन, उनको सिलसिला होला नि त के छ, त्यो कारणले हो खास गर्नुपर्छ। यो दिव्य कुरा हो, यो सत्यता चाहिँ यो हो कि पार्टीलाई दोष लागेको छैन कि ती नेतै ठिक छैनन्। जुन रमेश लेखक र त्यो चाहिँ केपी ओली एकदम बेठिक हो, सही बेठिक हो कि एकदम।
अहिलेसम्म यत्रो आन्दोलन हुँदाखेरि पनि माफ मागेका छैनन्, के भन्नुहुन्छ?
त्यो उनीहरूको अहम हो कि अहङ्कार, त्यही अहङ्कारले गर्दा यहाँ सुनाएको हो कि देशलाई चकनाचुर पारेन, यो बुझ्नु पर्यो नि त।
गर्नै पर्यो नि, नत्र जेनजीले सरकारलाई कहाँ त्यसै छोड्छ र।
खै म त दोधारमा छु। नेपाल हो है, नेपाल हो, उतिखेर जे नि हुनसक्छ, अनि त्यही भएर म भन्दिनँ क्या। अस्ति के भयो, दुई घन्टा नि पुगेको छैन, सबै सिधै सिधेन। हामी बाटो भएर कामै छैन, ती जम्मै आउने केटाहरू बाटो हुनु परेको छ होइन। सबै एउटै हो, मिलेर बस्नुपर्छ। सबै एउटै आमाको छोरा छोरी हो, आमा बाउको होइन, ती मिलेर बस्नुपर्छ। यो नेपालमा यस्तो काम गर्नै हुन्न क्या।
ठुल्ठुला नेताहरू अब उनीहरूको कहाँ बाहिरसम्म पहुँच होला, अब कहाँ कहाँ पुग्लान्। अब यो सानातिना जेनजीहरू के के भन्छन् केटकेटी, यस्तालाई के जित्न सक्लान् त, त्यस्तो लाग्छ मलाई। अहिले अब नयाँ युवाले गर्न सक्लान् कि नसक्लान्। अब यिनीहरू सक्दैनन् भन्नु भने अस्ति पनि त्यत्रो गरिदिए, तोडफोड गर्ने, आगो लाउने, के के गर्ने, आफ्नै धनजनको क्षति गर्ने गरे है। अब ठुल्ठुला नेताहरूलाई अलि सक्दैनन् कि जस्तो नि लाग्छ। ठुल्ठुला मान्छेको ठुल्ठुलै होलान् साथीहरू, पावरहरू होला, अब नसक्लान् कि। अब।